तर म्याजिक नम्बर हातमा परेकाहरूको सम्भावना पो बलियो हो कि? तपाईँले जसरी पहिलो दोस्रो दल यीहरूलाई भन्नुभयो,
मैले हजुरले सङ्केत गरेको कुरामा चाहिँ म बुझेँ, तर के भने कम्तीमा उहाँहरूले हिजोको अनैतिक क्रियाकलापलाई राजनैतिक क्रियाकलापमा, अराजनैतिक क्रियाकलापलाई, अनैतिक नभनौँ, अराजनैतिक क्रियाकलापलाई राजनैतिक क्रियाकलापमा चाहिँ अगाडि ढाल्नुहोस्, कम्तीमा सहयोगी हुनुहोस्। किन तपाईँ अहिले सहयोगी हुनुभयो भने अर्को पटक तपाईँको पनि पालो आउँछ, अथवा तपाईँ टेन्युर सेयर गर्ने स्थिति बन्यो भने पनि दोस्रो कार्यकालको लागि चाहिँ माग्नुहोस् न, त्यो पो तपाईँको चाहिँ राजनीतिक नैतिकता हुन्छ। तपाईँले कमाउने भनेको राजनीतिक पुँजी हो, राजनीतिक दलहरूले कमाउने भनेको राजनीतिक पुँजी हो। राजनीतिक पुँजी क्षय भयो भने सबैभन्दा बढी घाटा त राजनीतिक दललाई नै हुने रहेछ नि। अहिले भएको के हो भने एमाले यत्रो सर्वाधिक मैले चाहिँ गरिरहँदाखेरि एमालेका साथीहरू निकै चिडिनु भएको छ होला, रिसाउनु भएको छ होला, रिसाउनुहुन्छ होला, त्यो मसँगको सरोकारको विषय रहेन। कम्तीमा केपी शर्मा ओलीले कानुनी जिम्मेवारी लिनुपर्छ भने होइन नि, राजनीतिक जिम्मेवारी, नैतिक जिम्मेवारी चाहिँ म प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो घटना भएको कारणले गर्दाखेरि जे भए ती घटनाहरूको नैतिक जिम्मेवारी म लिन्छु भने भए सम्भवतः यसरी रक्षात्मक अवस्थामा पुग्नुपर्ने अवस्था हुने थिएन नि। त्यो भनेको त के हो? राजनीतिक नैतिक पुँजी हो नि। त्यो नैतिक पुँजी नै भारी हुँदो रहेछ नि। त्यसकारण तपाईँले मैले बनाएको धरहरा हो, मैले बनाएको चाहिँ सुरुङ हो, मैले बनाएको चाहिँ राजमार्ग हो, मैले बनाएको राजमार्ग त हिँडिरहेछस् भन्दै गर्दाखेरि मेरै नेतृत्वमा चाहिँ सरकार भइरहेको बेला जे गतिविधिहरू भए त्यसको नैतिक जिम्मेवारी मैले लिन्छु भन्ने कुराहरू हुन्छ नि। हो, त्यसकारण यदि म्याजिक नम्बरवालाहरूको उपस्थितिले फेरि पनि म्याजिक नम्बर चलाउने स्थिति बन्यो भने उहाँहरूले धैर्य धारण गर्न सक्नुपर्छ, पर्खिन सक्नुपर्छ, अर्कालाई हेर्न सक्नुपर्छ, किनभने उहाँहरूले त हेरिसकेका हो नि।
त्यो मैले यही जान्न खोजेँ, जस्तो यो निर्वाचन।